बुवा जय मसीह।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो कर्णबहादुर गुरुङ।
हजुरको घर कहाँ नि?
घर मेरो यही नै हजुर, यही छ।
यही भन्नाले मार्की चोक, तनहुँको मार्की चोकमा होइन?
मार्की चोक,
अनि परिवारमा को को छन् हजुरको?
मेरो बुढाबुढी, दुई छोरा, दुई बुहारी, तीन नाति नातिनी छ।
ए है। अनि सबै विश्वासी हुन्?
सबै हजुर।
ए, पहिलो विश्वासी चाहिँ को हजुरको परिवारमा?
पहिलो विश्वासी श्रीमती नै होला।
ए, हजुरको श्रीमती।
हजुर।
अनि उहाँ कसरी विश्वासी बन्नुभयो, उहाँले विश्वास गर्नको कारणहरू त्यो बताइदिनुहोस् न।
उहाँ अब चाहिँ हाम्रो साला कान्छा, मेरो साला हो।
हजुर, पास्टरज्यू।
पास्टर।
हजुर।
अनि सालाले गर्नुभयो, त्यहाँनिर चाहिँ सुसमाचार सुनाउनु भयो।
सुसमाचार सुनाउनु भयो।
अनि चाहिँ दिदीहरूलाई
अनि उहाँले विश्वास गर्नुभयो।
उहाँले तान्नुभयो।
अनि हजुरले चाहिँ कति समयपछि दिदीले विश्वास गर्नुभएको, कति समयपछि विश्वास गर्नुभयो हजुरले?
म त धेरै पछि नै भयो, त्यही 22-23 वर्ष भयो होला मैले।
ए, त्यत्रो वर्ष है?
त्यत्रो वर्ष भयो।
किन त्यत्रो ढिला भयो त नि हजुरले?
अब हिन्दूतिर नै रक्सी खानु नै ठिक लाग्यो।
ए।
त्यतै नै बटारे भनौँ न। अब कराउँथ्यो, अब श्रीमतीले कराउँथ्यो, छोराले कराउँथ्यो।
त्यत्रो 20-22 वर्षपछि के देखेर आउनुभयो त नि, के मन पर्यो त नि हजुरलाई?
त्योभन्दा पछि अब झन् लामै नै छ फेरि। म पल्टनमा थियो।
हजुर।
पल्टनमा भएपछि म कति भने 45, 46 सालमा म बिरामी भयो, ठुलो बिरामी भयो।
हजुर।
बिरामी भएपछि त्यहाँबाट चाहिँ नि उहाँ पल्टनतिर धेरै जानेहरू लायो, धेरै जानेहरू लायो।
के बिरामी हुनुभएको थियो?
मलाई पहिला चाहिँ यो कोखाहरू हान्ने, कोखाबाट चाहिँ यो घाँटी हान्ने, घाँटी हान्ने, घाँटीबाट चाहिँ त्यहाँदेखि ठ्याक्कै यो आँखामा गयो कि टाउकोमा गयो, टाउकोबाट चाहिँ त्यहाँदेखि आँखा मेरो त्यसरी आँखा कमजोरी छ मेरो।
ए। ए।
त्यहाँबाट चाहिँ पल्टनमा धेरै चाहिँ जानेहरू हुन्छ त, त्यत्रो म पल्टनमा जान्ने कति कति त्यत्रो जान्ने लायो भएन। नभएपछि ल जा भनेर 3 महिना घर पठाइदियो। ल तँ निको भएर मात्रै आइज भनेर पल्टनबाट पठाइदियो। पठाइदिएपछि त्यहाँदेखि घरमा आयो। घरमा आछ, त्यहाँदेखि जाने लाछ, कहिले त मरेको आमालाई तेरो आमा उठेर आछ भन भन्ने।
ए।
अनि त्यहाँदेखि फेरि चिलोनियाहरूमा जाने यसो मन्दिर बनाएर पुज्थ्यो। अनि कोहीले चाहिँ फेरि छैन तेरो आमा आएको छैन भन भने अनि भत्कायो, फेरि फालिदियो। अनि त्यसो हुँदा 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 अनि
हस्पिटल त जानु भएन? हस्पिटल पनि जानुभयो होला?
गयो नि काठमाडौँतिर हस्पिटलमा।
डाक्टरले के भन्थ्यो, के रोग लाग्यो भन्थ्यो?
डाक्टरले चाहिँ खै केही भनेन, भयो नि भयो अब। त्यसले गयो देखायो, अनि त्यतिकै।
ए, औषधि नि केही दिएन?
औषधि नि केही दिएन।
ए।
भएपछि घरमा 3 महिना आएपछि कुना सुत्या छ, बुढीले चाहिँ नआउँदो नआउँदो भएर बसिया छ भनेर भन्यो, न मर्नु न बाँच्नु भनेको नि त। त्यसो भन्थ्यो। अनि चाहिँ त्यहाँ भएपछि अनि हाम्रै सालीको सासू अनि चाहिँ के अरे कमलाल भन्ने उसो ज्वाइँ के फेरि।
हजुर।
उनीहरू चाहिँ इन्डिया मानेर आएको, इन्डिया लारे हो। अनि उसले आएपछि उनी ठ्याक्कै म घरमा बसिँदाखेरि ऊ आउनुभयो। आएपछि अनि उसले अनि लो फल्ना बिरामी भइरहेछ भनेर थाहा पाएछ। थाहा पाएपछि अनि बाइबल यहाँ राखेर चाहिँ प्रार्थना गरिदियो। प्रार्थना गरेपछि अनि दिनदिनै ठिक हुँदै गयो त्यहाँ।
ए।
दिनदिनै ठिक हुँदै गयो, त्यहाँदेखि ठिक भएपछि अनि गयो पल्टनमा। पल्टनमा गयो।
त्यस्तो ठिक हुँदाखेरि नि त्यति बेला तपाईँले विश्वास गर्नु भएन?
गरेन हजुर। अझै धुर्मुरै भयो, धुर्मुरै भयो अझै। अनि त्यहाँबाट चाहिँ अब छोरा लिइसक्यो। अब बुहारी सबैजना के अरे उहीँ मैतैबाट चाहिँ विश्वास गरेर ल्याएको हो। अनि त्यहाँबाट चाहिँ पछि पछि, त्यहाँबाट पछि पछि आएपछि अनि जाँडै चाहिँ लुगी लुगी नै खान्थेँ मैले।
ए।
परिवारसँग लुगी लुगी खाने। पसल थियो मेरो, किराना पसल यहीँ घरमा। यहाँ तल छ मेरो एउटा घर, यहाँ चाहिँ के अरे अहिले बालमा दिएको छु। अनि एउटा नयाँ घर बनाएर बसेको छु मैले यहाँ।
अनि त्यहाँबाट चाहिँ नि लुगीलै खान्थ्यो, त्यहाँबाट चाहिँ नि कराउने चाहिँ लुगेर खायो भनेर भनेर कराउँथ्यो। लगभग छोडेर चाहिँ अहिले रक्सी छोडेर चाहिँ मैले 26-27 वर्ष हो के अरे ग्रहण गरेर चाहिँ, तर रक्सी छोडेर चाहिँ त्यही 15-16 वर्ष भयो।
ए ए ग्रहण गरेपछि पनि खाइरहनु भयो।
खाएर लुगी लुगी खान्थ्यो क्या, लुगी लुगी खाने अनि फेरि खाएर हिँड्दा हिँड्दा अनि अहिले चाहिँ ठिक भयो।
लुकी खाने। अहिले बाइबल पढ्नुहुन्छ हजुरले?
मेरो आँखाले कमजोरी छ,
ए
बाइबल हेरेपछि आँखा पोल्छ।
ए प्रार्थना कतिको गर्नुहुन्छ?
अनि त्यसरी प्रार्थना यसो घर परिवारमा अलिअलि मोटामोटी गर्छु।
सुसमाचार कतिको सुनाउनुहुन्छ?
खै सुसमाचार अब पहिला त पल्टनतिरै थियो, खै पेन्सन आएपछि गयो जाँदो गाउँ गाउँ गएर जाने के अरे नाचगान लिएर जान्थ्यो हामीले, यता गाउँतिर यता मगर गाउँतिर सुसमाचारलाई जान्थ्यो।
पेन्सन आएपछि? ए सुसमाचारको लागि? ए ग्रुपमा जानुहुन्थ्यो होइन?
हजुर ग्रुपमा जान्थ्यो।
अनि हजुर गुरुङ भन्नुभयो होइन?
हजुर
हजुरको घरानामा आफन्तहरू त थुप्रै छन् होला समाजमा।
हजुर।
समाजले तपाईँलाई के गर्यो, के भन्थ्यो? राम्रै भन्थ्यो कि होइन?
ए पहिला पहिला त कति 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 आफ्नै लाउरेको जोस ए गाउँमा नि पिडिन्थेँ मैले त। अहिले कोही मान्छे मरेर नि गयो बारा थियो, क्यान्सर भएर मरेर नि गयो।
ए हो र?
मैले त गोदिने काममा त
किन रिस उठेसी?
अब हजुर रिस अब आउने त अब के अरे उता यता 11 किलोबाट तमाउहरू आउँथ्यो, अब सुसमाचार सुनाउनलाई आउँथ्यो। त्यहाँदेखि त कामी रे दमाई रे भनेर चाहिँ घरभित्र ल्याएको रे भनेर भन्थ्यो कि, त्यसो भन्ने। त्यहाँ भनेपछि अनि मैले राम्रोसँग विश्वास नगरे नि, तर जाने यो धर्मको बारेमा चाहिँ विरोध गरेपछि मलाई रिस उठिहाल्थ्यो कि फेरि गरेपछि मैले चाहिँ गोतिहाल्ने फेरि त्यस्तो गर्थेँ मैले।
ए क्रिस्चियनले गोदिहाल्ने।
त्यस्तो गर्थ्यो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ अलिक बुद्धि आयो, हो रहेछ। एकपट्टि हिर्कायो भने एकपट्टि थाहा रे भनेर भन्छ क्या अरे, के मान्छ र भने मान्दै मान्दैन। अब अहिले पनि मान्दैन।
ठिक छ, त्यो बिस्तारै हुने कुरा हो, परमेश्वरले सिकाउनुहुन्छ होइन?
त्यस्तो भयो। हजुर हजुर।
अनि हजुरले प्रार्थना गर्दाखेरि के के कुरा पाउनुभयो नि अहिलेसम्म?
मैले प्रार्थना पाउँदाखेरि हजुर अब मैले कति 76 सालतिर मैले यहाँ छोडेर अब छोराले जाने लो परिवार बढ्यो नि त, अब 9 जना भएको छ अहिले। त्यो बेला चाहिँ कति भने त्यो 7 जना है कतिजना थियो होइन त्यो बेलामा। अनि जाने त्यहाँ नआर्ने घर साउरो भयो, परिवार बढ्यो, रोडले खाएको फेरि भएपछि अनि ल छोराले चाहिँ घर बाँध्नु पर्यो, एउटा घरेटी खोजेर चाहिँ घर बाँध्नु पर्यो भनेर भन्यो।
ए
जम्मा 15 लाख थियो पैसा, 15 लाखमा 12 लाख चाहिँ घरेटी किनिहाल्यो, यही घर हो यहीँ छ।
हजुर।
अनि जम्मा 2 लाख रुपियाँ बाँकी रह्यो, 3 लाख रुपियाँ बाँकी रह्यो, 3 लाखले घर थाल्यो हेर्नुहोस्।
ए
अब लगभग मेरो 85-86 लाखको चाहिँ घर छ मेरो यो घर अहिले।
ए
त्यत्रो पैसा कताबाट जोड्यो होला, म छक्कै पर्छु हेर्नुहोस् है। प्रार्थना गरेर न हो, पैसा भएपछि सबैजना निर्व्याजी फेरि आफन्तहरू मैतीहरू झन् आफन्तहरू झन् अलि हुने खाने लौले म घर बाँध्नु पऱ्यो भन्यो।
आमेन। ए
छोराले नि अलिअलि सहयोग गर्थ्यो गर्ने गरेर मैले चाहिँ यत्रो घर उभायो। यही हो मेरो प्रार्थना चाहिँ एकदम पनि आशीर्वाद चाहिँ यही नै हो मेरो, यत्रो घर भन्यो।
ल धन्यवाद छ बुवा, हजुरले बडो राम्रो गवाई दिनुभयो, अमूल्य समय दिनुभयो। तपाईँ र तपाईँको परिवारलाई परमेश्वरले यसरी नै अगाडि बढाउँदै जानुभएको होस्। अनि आगामी जीवनमा पनि तपाईँ र तपाईँको आउनेवाला सन्तानले पनि अझ आशिष पाएको होस्। हस्, धन्यवाद। जय मसीह।